एमालेको आन्दोलनमा सहभागिता जनाएकी एक आन्दोलनकारी अमिषा यतिखेर साइबर बुलिङको शिकार भएकी छन्। हाम्रो समाज कता जाँदैछ? स्नातक पढ्दै गरेकी एक विद्यार्थी, उनलाई एउटा पार्टी मनपर्छ, एउटा नेता मनपर्छ, त्यो आन्दोलनमा सहभागिता जनाउँछिन् र त्यो आन्दोलनमा सहभागी भएका मिडियाकर्मीको अगाडि केही बोल्छिन् अनि उनको तस्बिर, उनको भिडियो, उनको क्लिप, उनको अडियो ट्रोल बन्छ, मिम बनाइन्छ, बुलिङ गरिन्छ। बुलिङ गर्दा, ट्रोल गर्दा, मिम बनाउँदा उनीलाई मात्रै गरिँदैन, उनका परिवार, उनका सदस्यहरू, उनका साथीभाइहरू सबलाई तानिन्छ, मुछिन्छ। घृणाका शब्दहरू, फोहोर शब्दहरू, अश्लील शब्दहरू प्रयोग गरेर एउटा महिला जो फरक विचार राख्छिन्, कुनै आफूले मन नपरेको पार्टीमा उनी आबद्ध भइन् भनेर वा आफूले मन नपरेको आन्दोलनमा उनी सहभागी भइन् भनेर त्यस्तो लेख्न पाइन्छ, त्यस्तो पोख्न पाइन्छ। हाम्रो समाज कता जाँदैछ? हामीमा समानुभूति छैन, सहानुभूति छैन। त्यो अमिषा बहिनीमा आफ्नो बहिनीको अनुहार याद आउँदैन, त्यो अमिषा बहिनीलाई देख्दाखेरि आफ्नो साथीको याद आउँदैन, आफ्नो छोरीको याद आउँदैन, आफ्नो कोही आफन्तजनको याद आउँदैन। उनलाई गाली गरेको छ, उनको परिवारको सदस्यहरूको फोटो तानेको छ, नाम राखेको छ, लेखेको छ, त्यो पनि अश्लील, भद्दा र फोहोर शब्दहरूमा। यसले समाजलाई दुर्घटनातर्फ लान्छ। हामीले नैतिक शिक्षा पढाउँछौँ वा पढाउँदैनौँ, पढाउनु पर्छ वा पर्दैन? अब यो नैतिक शिक्षाभित्र साइबर एजुकेसन सिकाउन पर्छ वा पर्दैन? How to use social media यो सिकाउन पर्छ वा पर्दैन? म त सरकारसँग, नागरिक समाजसँग र जिम्मेवार निकायसँग अनुरोध गर्न चाहन्छु, जोड तोडका साथ यसको चेतना, यसको एजुकेसन हामीले राम्ररी प्रोभाइड गर्न सकेनौँ भने समाज दुर्घटनामा जान्छ। यस्तो खालको दुर्घटनाको सङ्केत र सम्भावना भनेको खतरनाक हुन्छ। What you think you become, तपाईँ जे सोच्नुहुन्छ नि त्यही बन्नुहुन्छ। मन मनमा भएको कुरो पेटमा, पेटबाट माथि घाँटीमा, घाँटीमा आएर स्वर निकाल्न नसकेपछि हातमा, हातको औँलाबाट, फिङ्गरबाट चलाएर हरेकका स्टाटसमा, हरेकका ट्रोलका क्याप्सनहरूमा, मेमका तपाईँको डिजाइनहरूमा र इमेजहरूमा पोखिन थालेको छ। त्यो मनमा गढेको कुरा हो। यो भनेको के छ त? हामीले सोचिराखेको कुरा के रहेछ त? द्वेष रहेछ। हामीले सोचिराखेको कुरा के रहेछ त? घृणा रहेछ। हामीले सोचिराखेको कुरा के रहेछ त? विभेद रहेछ। तर हाम्रो समाज त त्यो होइन। विभेद होइन हामीलाई चाहिएको, द्वेष होइन हामीलाई चाहिएको, घृणा होइन हामीलाई चाहिएको।